जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2025 को सिंह राशि हुने महानुभावहरूका लागि समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सिंह राशिका लागि तपाईको कर्मक्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य के कस्तो रहनेछ समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार पारेका छौँ। आउनुहोस् प्रवेश गरौँ तपाईकै राशिफलतर्फ।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो सन् 2025 के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। अब तपाईको कर्मक्षेत्र र व्यावसायिक दृष्टिले यो सन् 2025 के कस्तो रहनेछ? काम वा व्यापार व्यवसायका दृष्टिकोणले यो वर्ष मिश्रित परिणाम प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईले आफ्नो व्यावसायिक क्षेत्रमा अनुभवी व्यक्तिसँग केही भेटघाटले व्यापारमा केही प्रगतिको लागि नयाँ योजना पनि बनाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा नयाँ मोड, नयाँ परिवर्तन ल्याउन सक्ने वर्ष पनि देखिएको छ। अब ग्रह गोचरतर्फ हेर्दै गर्दा दशौं भावमा बृहस्पतिको गोचर प्रभाव रहनेछ। तपाईले गर्दै भन्दै आएको काम कार्य, पेसागत, नोकरीजन्य क्षेत्रमा भने केही पदोन्नतिको योग पनि रहेको छ। इच्छित ठाउँमा केही स्थानान्तरण पनि हुन सक्ने सम्भावना रहनेछ। देवगुरु बृहस्पतिको गोचर प्रभावले तपाईका लागि केही फलदायी समय बनाउनेछ भने कार्यक्षेत्रमा सकारात्मक परिणाम दिन सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा पनि तपाईले राम्रै उन्नति प्रगति गर्दै बढ्न सक्नुहुनेछ। वर्षको मध्य समयमा शनिको गोचर तपाईको राशिबाट अष्टम भावमा हुनेछ। शनिको गोचर प्रभावले हानि गर्न सक्ने योग पनि बनाएको छ। आठौं घरमा रहेको शनि ग्रहले कुनै पनि निर्णय लिँदाखेरि तपाईले धेरै सोचेर मात्र लिनुपर्नेछ। राशिबाट 11औं घरमा रहेको देवगुरु बृहस्पतिको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईके वर्षको मध्यपछिको समय चाहिँ आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रलाई अझै बढाउँदै फराकिलो बनाउँदै बढ्न सक्ने, नामदाम प्रतिष्ठा यश कृति प्राप्त गर्न सक्ने योग रहेको छ भने नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही स्थान परिवर्तन आदिको सम्भावना पनि सृजना गरिदिनेछ। देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि कार्यक्षेत्रमा पदोन्नतिको सम्भावना रहनेछ भने समग्रतामा हेर्दै गर्दाखेरि तपाईका लागि वर्षको सुरुवाती समय कर्म क्षेत्रमा बढी सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ भने वर्षको मध्यपछिको समय कर्म र व्यावसायिक दृष्टि दुवै दृष्टिले तपाईका लागि सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले लाभ प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। सिंह राशिका लागि कर्म र व्यावसायिक दृष्टिले त्यस्तो नकारात्मक असर छैन। यद्यपि शनिको प्रभाव नकारात्मक प्रभावबाट भने जोगिएर बढ्नुपर्नेछ। आर्थिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? आर्थिक दृष्टिले यो वर्ष दोस्रो र चौथो भावमा पनि दृष्टि प्रभाव रहनाले घर, जमिन, जग्गा, सवारी साधन आदि प्राप्तिको योग बनाएको छ। आय स्रोत बढ्न सक्ने, भौतिक सुख सुविधामा पनि तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। तर फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्नेछ। भौतिक सुख सुविधाका लागि बढी खर्च भइदिन सक्ने योग पनि रहेको छ। वर्षको मध्यपछि देवगुरु बृहस्पतिको गोचर तपाईको राशिबाट 11औं भावमा हुनेछ। त्यसपछिको समय भने आय आर्जनका नयाँ स्रोतहरू फेला पार्न सकिने समय बन्दिनेछ भने विशेष तपाईका लागि शनिको गोचर प्रभाव हेर्दै गर्दाखेरि अनावश्यक फजुल आदि खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्नेछ र नयाँ क्षेत्रमा लगानी गर्दा पनि धेरै विचार गरेर मात्र लगानी गर्नुहोला, अन्यथा नाफाको सट्टा घाटाको सामना गर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। त्यसैले आर्थिक क्षेत्रमा भने थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब त्यसो भए यो सन् 2025 मा तपाईको स्वास्थ्य जीवनका दृष्टिले के कस्तो रहनेछ त? स्वास्थ्यका दृष्टिले यो वर्ष त्यति सन्तोषजनक देखिएको छैन। मानसिक रूपमा केही असन्तुष्ट हुन सक्ने योग रहेको छ। वर्षको प्रारम्भमा तपाईको राशिमा शनिको ग्रहको प्रभाव रहनाले केही मौसम सम्बन्धी समस्याहरूको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। अब मार्च महिना पछिको समयमा चाहिँ विशेष शनिको गोचर प्रभाव पनि त्यति राम्रो छैन। त्यसले गर्दाखेरि मानसिक तनावको अवस्थाहरू सिर्जना हुन सक्ने समय रहनेछ भने वर्षको मध्यमा राशिबाट सप्तम घरमा राहुको गोचर प्रभाव, केतुको असर रहनाले गर्दाखेरि तपाई श्रीमान श्रीमतीको स्वास्थ्य सम्बन्धी असर तनावहरू रहन सक्ने ती कुराहरू पनि रहन सक्नेछन्। त्यसैले विशेष स्वास्थ्यमा ध्यान दिनुहोला, योगा व्यायाममा ध्यान दिनुहोला र खानपान जस्ता कुराहरूमा बढी नियन्त्रण राखेर बढ्नुपर्ने आवश्यकता देखिएको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि त्यति राम्रो समय मान्न सकिन्न। अब पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? सिंह राशि हुनेहरूका लागि पारिवारिक दृष्टिकोणले हेर्दै गर्दा वर्षको सुरुवाती समय अनुकूल नै रहनेछ। बृहस्पतिको दृष्टि प्रभाव चौथो भावमा रहनेछ। यसले घर परिवारमा दाजुभाइ, दिदी बहिनी, आफ्ना माता पिता, अग्रज व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्दै बढ्न सकिनेछ भने पारिवारिक कुराहरूबाट सुख शान्तिको आभास बढ्न सक्ने समय रहनेछ। वर्षको मध्यमा राहुको गोचर प्रभाव तपाईको राशिबाट सप्तम भावमा हुने हुँदाखेरि श्रीमान श्रीमतीको केही तनावहरू रहन सक्ने, समस्याहरू सम्बन्धमा आइपर्न सक्ने योग रहेको छ। ती कुराहरूमा भने विशेष सावधानी अपनाएर बढ्ने कोसिस गर्नुहोला। सम्बन्धमा तपाईले आपसी सद्भाव र विश्वास कायम राख्दै बढ्नुपर्ने समय रहनेछ। अन्यथा केही सानातिना कुरा शङ्का उपशङ्काले पनि सम्बन्धमा ठूलो असर पुग्न सक्ने योग रहेको छ। वर्षको मध्यपछि विशेष स्वास्थ्यका कुराहरूमा ध्यान दिनुहोला। श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर तनाव हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न भने अब तपाईको यो देवगुरु बृहस्पतिको गोचर प्रभावले गर्दाखेरि विशेष कहिलेदेखि भन्नुहुन्छ भने वर्षको मध्यपछि यसले सम्बन्धलाई केही जोगाउने र सम्बन्धलाई सकारात्मक प्रभाव पार्दै जान सक्ने योग रहेको छ। लगभग मे अन्तिम पछिको समय चाहिँ दाम्पत्य सम्बन्धमा पनि केही सुधार ल्याउन सक्ने, एकअर्कालाई बुझेर बढ्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धको हिसाबले हेर्दै गर्दाखेरि वर्षको सुरुवाती समय त्यति राम्रो चाहिँ छैन, तर मध्यपछिको समय अर्थात् जुन सुरुवातको समयदेखि देवगुरु बृहस्पतिको दृष्टि प्रभावले गर्दाखेरि विशेष तपाईको प्रेम सम्बन्धमा सुमधुर सम्बन्ध बढ्दै बढ्न सकिने समय रहेको छ। यसले गर्दाखेरि बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सकिनेछ भने वर्षको प्रारम्भदेखि मध्यसम्मको समयमा चाहिँ केही सानातिना समस्याहरू आइपर्न सक्ने योग रहेको छ। वर्षको सुरुवाती समयमा विशेष प्रेम सम्बन्धलाई बचाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब यो सिंह राशि हुनेहरूका लागि यो वर्ष मार्च पछिको समय चाहिँ तपाईको राशिबाट आठौं घरमा शनिले प्रवेश गर्ने हुँदाखेरि अढैया शनिको प्रभाव सुरु हुनेछ। अढैया शनिको प्रभावमा 2.5 वर्ष हो, त्यसैले विशेष सावधानी अपनाउनु पर्नेछ। अढैयाको नकारात्मक असरले केही मानसिक समस्या, पीडाको सामना गर्नुपर्ने, तनाव, हाड जोर्नी सम्बन्धी स्वास्थ्य समस्याहरू पनि ल्याउन सक्ने, आफ्नो कार्यक्षेत्र, पारिवारिक जीवनमा अव्यवस्थित महसुस गर्न सक्ने समय रहनेछ। त्यसैले यदि त्यो समस्या आउँदैछ भने चाहिँ योग्य ज्योतिषको परामर्श लिनु आवश्यक रहनेछ, किनभने तपाईको कुण्डलीमा शनि नकारात्मक पोजिसनमा छ भने चाहिँ यसले बढी असर दिने हो। शनि राम्रो छ भने धेरै असर पनि नहोला। त्यसैले योग्य ज्योतिषीको परामर्श लिएर बढ्नु आवश्यक रहनेछ। अब यात्राका दृष्टिले यो सन् 2025 के कस्तो रहनेछ त? यात्राका दृष्टिकोणले यो वर्ष सामान्य लाभ उठाउन सक्नुहुनेछ। नौ घरमा रहेको शनिको प्रभाव केही लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने योग रहेको छ। वर्षको प्रारम्भमा भने आफ्नो जन्मथलो आदिको भ्रमण पनि गर्न सक्ने समय रहनेछ। अब तपाईका लागि सानातिना यात्राहरू गर्न सक्ने वर्ष पनि हो भने शनिको प्रभावले गर्दाखेरि तपाईको यात्रा चाहिँ पूर्ण रूपमा फलदायी नहोला। ती कुरामा भने ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अब त्यसो भए तपाईले अब यो सन् 2025 लाई राम्रो बनाउन के कस्ता उपाय गर्ने? तपाईले हनुमानको आराधना गर्नुहोला र शनिबार र मङ्गलबारको दिन विशेष ध्यान दिनुहोस्। शुद्ध शाकाहारी भोजन आदिको गर्दा राम्रो हुनेछ भने तपाईले हनुमान चालिसा पाठ पनि गर्न सक्नुहुनेछ। तपाईको यो 2025 राम्रो बितोस्, राम्रो बन्न सकोस्।